खास गरी म चाहिँ 1996मा अस्ट्रेलिया आइपुगेको हुँ। अहिले 20-22 वर्ष जस्तो भयो अस्ट्रेलिया आएको। मैले लगभग मेरो जिन्दगीको बढी समय नेपालमा भन्दा बढी अस्ट्रेलियामा बिताइसकेको छु। म आउँदाखेरि 19 वर्षको जस्तोको उमेर थियो मेरो। मैले काठमाडौँ युनिभर्सिटीबाट आइएससी गरेँ। त्यो गरेपछि चाहिँ मैले लगभग चाहिँ पारिवारिक संरचना अनुसार पनि इन्जिनियरिङ पढ्नुपर्ने एउटा जस्तो बाध्यता थियो। त्यतिखेरको एउटा प्यारेन्टल कस्तो खालको कन्सेप्ट थियो भने हाम्रो नेपालमा चाहिँ राम्रो एसएलसीमा राम्रो मार्क्स आयो अथवा आइएससीमा चाहिँ ठिकै गऱ्यो भने कि डक्टर बन्ने कि इन्जिनियर बन्ने। त्यसलाई पनि अभोइड गर्नलाई म अस्ट्रेलिया आएको हुँ, किनकि मलाई इन्जिनियर बन्न मन थिएन। यहाँ आएपछि यो पढ्छु यो गर्छु भन्ने खालको पनि मैले माइन्ड मेकअप गरिसकेको थिएन। अस्ट्रेलिया जान्छु, एउटा काइन्ड अफ एक्सप्लोर गर्छु र अनि त्यसपछि आफ्नो लाइफलाई चाहिँ त्यसै अनुसार सेभ गर्दै जान्छु भन्ने थियो। तर पढ्न चाहिँ पढ्छु भन्ने थियो, के पढ्छु भन्ने पनि लगभग म यहाँ आएर यो स्टेजसम्म आइपुग्दाखेरिसम्म पनि म निश्चित चाहिँ थिएन। त्यसपछि म जब अस्ट्रेलियामा आएँ त्यतिखेर खास गरी आइटीको एउटा हुइम थियो। लगभग 90sमा वर्ल्ड वाइड जुन एउटा आइटीले तहल्का मचाइरहेको थियो, आइटीमै मान्छेहरूको एउटा प्रोग्रेस भइरहेको थियो। त्यो सिनारीमा पनि मलाई चाहिँ एउटा कम्प्युटरसँग खासै त्यस्तो एट्याचमेन्ट कहिले पनि थिएन, त्यतिखेर पनि भएन। अनि मैले आफूलाई चाहिँ अब IT पढ्ने कि एकाउन्टिङ पढ्ने भन्दाखेरि लगभग त्यतिखेर 96 अथवा 2000सम्म पनि तपाईँको 70-80%ले IT पढ्दाखेरि त्यही 10-15%, 10-20%ले चाहिँ एकाउन्टिङ पढ्थे। मैले एकाउन्टिङमा आफूलाई होमेँ। पहिले टेप पढेँ, त्यसपछि युनिभर्सिटी अफ वोलोङ्गोङमा मैले मेरो ब्याचलर अनि मास्टर डिग्री गरेँ। अनि त्यो गर्दा गर्दै मलाई चाहिँ अब हाम्रो युनिभर्सिटीमा चाहिँ अस्ट्रेलियामा कि चार्टर्ड एकाउन्टेन्ट कि सिपिएको चाहिँ बढी एउटा एज अ प्रोफेसनल रिकग्निसन हुने इन्भाइरोमेन्टमा म सिपिएतिर मेरो झुकाव गयो र नेपाली कम्युनिटीमै सुरुका दुई चारजना सिपिए बन्दाखेरिको फेजमा आफूलाई पनि एज अ सिपिए मैले बनाएँ। अब त्यो नै पनि एउटा हामीले बाहिरबाट हेर्दाखेरि त्यो फेजमा जतिखेर म सिपिए बने आजभन्दा 10 वर्ष जस्तो अगाडि, त्यसलाई पनि एउटा सफलताको कडीको रूपमा लिन सकिन्थ्यो। त्यो हुँदाहुँदै पनि तर त्यसभित्र त्यस अगाडिका मेरा स्ट्रगलका आफ्नै पाटाहरू छन्, जुन कुरा चाहिँ सायद मैले भन्नुपर्छ र त्यसलाई नै मैले आफूलाई पनि अहिलेसम्म पनि एउटा मोटिभेसनको रूपमा लिएको छु। जस्तो कि सूचनाको अभाव, जस्तो चाहिँ इन्फर्मेसन अहिलेको जसरी अहिले हामी यो 2016-17सम्म आउँदाखेरि जुन हिसाबको इन्टरनेटको जमाना छ, नेपालमा एउटा कुनै जिल्लामा बसेर अस्ट्रेलियाका भेगभागहरू, यहाँको रहनसहनहरू, यहाँ भएको विकासको क्रमहरू र अभाइलेबल के के अभाइलेबल छ यहाँ चाहिँ इन्फर्मेसन भन्ने कुराहरू उहीँ बसी बसी मान्छेले थाहा पाउँछ भने हामी आउँदाखेरि यो लेभलको इन्टरनेट थिएन, यो लेभलको सूचनाको प्रवाह थिएन। त्यस कारणले पनि अब हामीले अलिक बढी बढी दुःख पायौँ र त्यो सँगसँगै हामीभन्दा अगाडि आएर चाहिँ हामीले अगाडि हेर्दाखेरि उदाहरणको रूपमा हेर्ने व्यक्तिहरू धेरैजना हुनुहुन्थेन, जति हुनुहुन्थ्यो कम हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै दुःख पायौँ। जस्तो चाहिँ अहिले कतिले अब जस्तो चाहिँ भन्छ नि, अब जस्तो क्लिनिङ गर्नुपर्छ, किचन ह्यान्ड गर्नुपर्छ अथवा चाहिँ डिसवासिङ गर्नुपर्छ, यावत कुराहरू गर्दाखेरि म पनि त्यस्तै कुराहरू पार गरेर म यो फेजसम्म आइपुगेको हुँ र यस्ता कुरामा हिचकिचाउनु हुँदैन। र अस्ट्रेलियामा सबभन्दा मैले इम्पोर्टेन्ट देखेको चाहिँ यदि स्टुडेन्ट भिसामा आएको छ र यहाँ चाहिँ आफूलाई लङ टर्ममा चाहिँ क्यारियर, पढाइ अथवा फ्युचरलाई चाहिँ म यहाँ पनि सेभ गर्छु अथवा चाहिँ यहाँ आफू के बनेर नेपालमा जान्छु भन्न चाहेको मान्छेले चाहिँ आफ्नो एउटा भिसालाई चाहिँ मेन्टेन गर्ने र त्यसलाई जोगाउने चाहिँ गर्नुपर्छ। र अनि दुर्व्यसनीको कुरा अनि लापरवाहीको कुरा, जस्तो चाहिँ अब जस्तो स्विमिङ गर्न नजाँदा नजाँदै स्विमिङ गर्न जाने, अनि अब पोकर मेसिन जस्तो ग्याम्बलिङमा एडिक्सन हुने, त्यस्ता कुराहरूबाट चाहिँ अथवा अल्कोहल खाँदाखेरि पनि आफूलाई चाहिँ अब एडिक्सन नहुने गरी खाने, त्यस्ता कुराहरूमा चाहिँ अलिकति बढी ख्याल गऱ्यो भने चाहिँ अलिकति सहज हुन्छ भन्ने कुरा हो। अब मैले आफ्नो क्यारियरलाई चाहिँ जस्तो चाहिँ एकाउन्टिङबाट आजको दिनमा म वकिल अथवा लयर हुँदासम्मको फेजलाई पनि मैले कम्पेयर गरेँ भने अहिले पनि मैले आफ्नो पेसाकै सिलसिलामा धेरै मान्छेहरूमा अझ खास गरी हामी नेपाली ओभरसिज स्टुडेन्टहरूमा चाहिँ के देखेको छु भने हामीमा चाहिँ एकदम सोझोपनको पनि अब त्यो अलिकति एक्सट्रिम छ भन्छु मैले। जस्तो कि चाहिँ बाटोमा हिँडेको छ, कुनै गाडीले हानिदियो अथवा चाहिँ पेडेस्ट्रियन क्रसिङ गर्दाखेरि छ गाडीले हानिदियो भने पनि अब त्यो नर्मल कुराहरू मैले कतिसम्म भेटेको छु भने त्यतिखेर पुलिसलाई फोन गर्ने अथवा चाहिँ एम्बुलेन्सलाई 000लाई फोन गरेर एम्बुलेन्सलाई बोलाउनुको सट्टा झोलासोला बोकेर आफ्नो घरमा जाने र 2-4 दिनसम्म चाहिँ थलै परेर हिँड्नै नसक्ने भएपछि बल्ल डक्टरमा जाने। अनि अहिले रिसेन्टली हुन त यो एउटा क्रिमिनल केस जस्तो छ, यो जस्तो म्याकडोनल्ड्समा सिटीमा एउटा इभेन्ट भएको थियो, त्यहाँ जो मान्छेलाई चाहिँ पुलिसले चार्ज गरेको छ ऊ आफै इन्जोर्ड छ, त्यति हुँदाहुँदै पनि ऊ चाहिँ डक्टरको ट्रिटमेन्ट गर्न जानेको सट्टा चाहिँ आफू घर जाने भनेपछि जस्तो जुन अधिकार छ, आफ्नो जुन एउटा राइट छ र जुन इन्फर्मेसन चाहिँ आफैले पनि सर्च गरेर अभाइलेबल छ, त्यही इन्टरनेटमै छ, भिसाको प्रोसेस चाहिँ पनि गुगलबाटै सर्च गऱ्यो भने सानसानो कुराहरू पनि, सानसानो कुरादेखि ठुल्ठुलो कुराहरू ती अभाइलेबल छ भने पनि आफूले थोरै रिसर्च गरेर भोलि कन्सल्टेन्सीमा जाने अथवा प्रोफेसनलकोमा जाने गर्दाखेरि के हुन्छ, अरूको भरमा आफ्नो जिन्दगीलाई त्यो दाउमा लाउनु पर्दैन। यस्ता कुराहरूमा पनि ख्याल गर्नुपर्छ।
नमस्कार, म दीपक छेत्री, ग्लोबल कन्सल्ट सिडनीमा अहिले as a registered migration agent भएर काम गरिरहेको छु। म अस्ट्रेलिया आएको 2007 अगस्तमा हो। Student visa, diploma and advance diploma of accounting गर्नको लागि आएको थिएँ। सुरु सुरुको दिनमा पढ्नभन्दा पनि अस्ट्रेलिया आइसकेपछि कामै गर्ने हो भन्ने जस्तो फिल हुन्थ्यो र सबै साथीहरूले पनि त्यही गर्थे। हाम्रो सबै जमघट नै त्यस्तै थियो र उहाँ ब्याचलर्स बिबिए सकिसकेको मान्छे यहाँ डिप्लोमामा आउँदाखेरि त्यति पढ्न जाँदाखेरि पनि खासै पढ्ने कुरा नि केही नै भेटिन्थेन। नभेटिसकेपछि उही काम गर्ने अनि अब साथीहरूसँग रमाउने गर्दा गर्दै यो 3 वर्ष बितेछ। 2007मा आएको, 2010 सम्म यही डिप्लोमा एडभान्स डिप्लोमामा नै म रमाइरहेको थिएँ। अनि एक दिन अब फिजिकल काम नै हुन्थ्यो त्यति बेला, रातिको समय ट्रेनमा फर्किँदै गर्दाखेरि म स्ट्राथफिल्ड स्टेसन झर्नुपर्ने मान्छे, झर्ने बेलामा मेरो एउटा खुट्टाले चाहिँ यस्तो राम्रो काम गरेन। म प्रयास गर्दा गर्दाखेरि पनि ट्रेनको ढोका लागिसक्यो र म नेक्स्ट स्टेपमा गएँ। अनि गइसकेपछि चाहिँ रातिको समय त्यो कुराले मेरो दिमागमा हान्यो। हानिसकेपछि अब यसरी हुँदैन भनेर मैले तुरुन्त नै एमपिएको लागि जोइन भएँ। एमपिएको लागि जोइन भइसकेपछि फेरि पनि धेरै ग्यापपछि पढ्न थालेको, त्यति सजिलो चाहिँ बनेन। अनि नेपाल गएर बिहे गर्नुपर्छ भन्ने हिसाबले चाहिँ बिहे गरियो। अनि बिहे गरेर आइसकेपछि मैले 12-13मा 12मा नै मैले एमपिए सकाएँ। म चाहिँ कमिटेड थिएँ, अब चाहिँ म केही गर्नुपर्छ, अब यहाँको पिआरदेखि लिएर अनि आफ्नो क्यारियरलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले एमपिएको लागि जोइन भएको थिएँ र मैले कुनै पनि सेमेस्टर नबिराइकन 4वटा सेमेस्टरमा मैले एमपिए सकाएँ। सकाएको दिन भोलिपल्टदेखि नै रिजल्ट नआउँदै, इक्जाम सकेको भोलिपल्टदेखि नै रिजल्ट नआउँदै म चाहिँ एउटा एकाउन्टिङ फर्ममा एज एन एसिस्टेन्ट एकाउन्टेन्टको रूपमा काम गर्न थालेँ। गरिसकेपछि 1 इयर मैले त्यहाँको एक्सपिरियन्स लिएँ। सिटीको वातावरण, बिजनेसको वातावरण के हुँदो रहेछ भन्ने चाहिँ मैले त्यहाँबाट थाहा पाएँ। मेरो ब्याकग्राउन्ड कुनै पनि यो बिजनेस गर्ने खालको ब्याकग्राउन्ड होइन। मेरो सबै फ्यामिलीमा कसैले पनि बिजनेस अथवा यस्तो खालको काम गर्नुभएको थिएन। त्यो अभियसली केही च्यालेन्जहरू थिए, त्यसको बावजुद पनि मैले आफ्नो त्यो च्यालेन्जहरू एक्सेप्ट गर्ने हिसाबले र सुरुको दिनहरूमा म बिबिए गरेर एमपिएमा आउनुपर्ने मान्छे चाहिँ बिबिएमा पठाइयो। अब प्रोपर काउन्सिलिङको अभावमा हो त्यो। अनि मलाई त्यो कुरा लाग्यो, मेरो प्रोडक्टिभ लाइफ टाइम र पैसा पनि त्यसरी खर्च भयो भने म पनि यसैमा लाग्नुपर्छ र मैले चाहिँ अब चाहिँ एउटा राइट गाइडेन्स, राइट सजेसनहरू दिनुपर्छ भन्ने हिसाबले 2013को इन्डमा चाहिँ ग्लोबल कन्सल्ट भनेर सिडनीमा एउटा कम्पनी खोलियो। कम्पनी खोलिसकेपछि चाहिँ हो सुरुमा 14 स्क्वायर मिटरको एउटा अफिस लिएर विनार्डमा हामीले अफिस लिएर चलाइयो। अभियसली गाह्रो, धेरै अब च्यालेन्जेसहरू थिए। अब कतिले त अब यिनीहरूको हुँदैन, रहर मात्रै हो पनि भन्नुहुन्थ्यो। त्यस्तो सबै क्रिटिसाइजहरू र कतिले चाहिँ यिनीहरू कसैमा रजिस्टर्ड पनि छैनन् भनेर पनि कमेन्ट गर्नुहुन्थ्यो। त्यो हामीले सबै कुरा फेस गरेर अहिले 2017सम्म आइपुग्दाखेरि हाम्रो ग्लोबल कन्सल्ट सिडनीमा 6जना फुल टाइम काम गर्ने मान्छे हुनुहुन्छ।
नेपालमा चाहिँ ब्रान्चमा 4 जनाले काम गर्दै हुनुहुन्छ र मेलबर्नमा 3 जना हुनुहुन्छ। र यसो गर्दै गर्दा अनि मेरो अर्को फ्यामिली पार्ट पनि अहिले मसँग एउटा मेरो छोरा पनि जन्मिएको छ र एउटा सानो घर लिएर हामी पेन्डल हिलमा बस्दैछौँ। बिजनेस आफ्नो ठाउँमा अगाडि बढिरहेको छ र मेरो पारिवारिक पनि आफ्नो तरिकाले गइरहेको छ। हो, हेर्दाखेरि 2007 हेरेर सिडनीमा आउँदाखेरि यो असम्भवै जस्तो लाग्छ, तर चाहिँ मैले आफूलाई आएको सबै खालको च्यालेन्जेसहरू चाहिँ मैले एक्सेप्ट गरेँ र कन्फिडेन्टको साथ अगाडि बढियो र त्यही कारणले अहिले म जहाँ छु र त्यसमा म एकदमै सेटिस्फाइड छु। र अहिले आउने विद्यार्थीहरूको माइन्डमा पनि यही कुरा हुनसक्छ। सुरुको दिनहरूमा केही अभियसली उतार चढाव हुन्छ, तर त्यो सबै कुराहरूलाई आफूले आत्मसात गर्दै अगाडि बढ्न सकियो भने सफलता चाहिँ हात पर्छ।
नमस्ते, म अञ्जना ढकाल।
नमस्ते, म अमित आचार्य।
हाम्रो यो बिजनेसको जर्नी चाहिँ हामीले 2011बाट सुरु गरेको हो। हामीले 5 बक्स मोमो बेचेर सुरु गरेको यो जर्नी। जुन बेलामा चाहिँ म अस्ट्रेलिया आउने 2009मा हामी आएको, म आउँदाखेरि त्यतिखेर उसले त काम पायो, आउने बित्तिकै म 7 महिना काम नगरी घरमै बसेको, लिटरली एकदमै घरमा बसेको, केही नगरिकन। त्यसपछि चाहिँ एउटा काम पाएँ, बिहानको मात्रै काम भयो। हाम्रो स्टुडेन्ट लाइफ थियो, जसलाई चाहिँ बच्चाहरू पनि थियो हाम्रो अलरेडी। एउटा कामले त यहाँ पुग्दैन थियो, खानु बस्नु पर्थ्यो, स्टुडेन्ट लाइफ भएको भएर उसको फी पनि तिर्नु पर्थ्यो। त्यसैले अर्को के काम गर्ने भन्दा हामीले चाहिँ मसँग सानोतिनो ब्याकग्राउन्ड बिजनेसको भएको भएर बिजनेसमा हात हालौँ भन्ने लाग्यो। बिजनेस के गर्ने त भनेर सोच्दा हामीले चाहिँ होम बेस बिजनेसबाट सुरु गऱ्यौँ, किनभने हामीसँग धेरै न पैसा थिएन त्यतिखेर गर्दाखेरि। त्यो भएको भएर हामीले चाहिँ मोमो सबै नेपालीहरूलाई मनपर्ने भएको भएर मोमो टेकअवे निकालौँ भन्ने हिसाबले होम बेस बिजनेसबाट सुरु गरेको यो 5 बक्स मोमो निकाल्यौँ हामीले सुरुमा। 5 बक्स मोमो चाहिँ हामीले ग्रोसरी सपहरूमा सुरु गऱ्यौँ। त्यो ग्रोसरी सपमा 5 बक्स मोमो निकालेको एक महिना बित्दा नबित्दै त्यही ग्रोसरी सपले 40 बक्स मोमो सुद्धा बेच्यो हामीहरूको। त्यसबाट थुप्रै ग्रोसरी सपहरूले हामीलाई कन्ट्याक्ट गर्नुभयो। त्यहाँ हामीले त्यो बिजनेसलाई चाहिँ अझ बढाउँदै गयौँ। त्यहाँबाट अहिले हामीसँग 30वटा जति सप छ होला हामीले, जसलाई चाहिँ टेकअवे फुडहरू प्रोभाइड गर्छौँ। अनि अहिले हामीले 2014मा आएर हामीले क्याफे लियौँ, जुन चाहिँ अहिले एसफिल्डमा छ।
क्याफे लिइसकेपछि हाम्रो मनोबलहरू अझै बढ्दै गयो। नेपाली बजारमा चाहिँ नेपाली खानालाई जसरी पनि चिनाउन सकिन्छ एउटा आत्मविश्वास एकदमै धेरै बढ्यो र त्यही सिलसिलामै क्याफे लिइसकेपछि हामीले मोमोको साथसाथै अरू नेपाली खानाहरू, चाउमिन, हजुरको अरू प्रकारका नेपाली खानाहरू पनि एसफिल्डकै अर्को रेस्टुरेन्टलाई सब लिजमा लिएर, हामीसँग आफ्नो रेस्टुरेन्ट थिएन त्यो बेला, सब लिजमा लिएर साथीभाइको सल्लाह सहयोग र आर्थिक सहयोगको साथसाथै अरू पनि सहयोगको लिएर एसफिल्डमै एउटा रेस्टुरेन्टलाई सब लिजमा, बिहानको समयमा सब लिजमा लिएर नेपाली खानाहरू बजारमा ल्यायौँ। त्यो बेलासम्म हामीसँग जनशक्ति भनेको ऊ र म मात्रै थियौँ। उसले र मैले नै योसम्मको जोर्नी हामीले पुरा गऱ्यौँ। म त पढिरहेको थिएँ, मेरो पढाइ जारी पनि थियो र साथसाथै म फ्री टाइममा उसलाई बिजनेसमा सपोर्ट पनि गर्थेँ र मैले एज अ मार्केटिङ अझ डेलिभरी बोयको पनि काम गरेर हाम्रो साथ बढ्दै गयो। 14मा क्याफे लिएर अनि सबलिजमा रेस्टुरेन्ट लिइसकेपछि त्यो बेलासम्म हामीले एडिज मोमो भनेर अलिकति बजारमा नामहरू चिनाइसकेका थियौँ। त्यसैले आत्मविश्वास बढ्यो र आर्थिक अलिकति अगाडि जान सकिन्छ भन्ने हिसाबले 2015 जुनमा चाहिँ हामीले एडिज किचन भनेर लिभरपुल रोडमा सुरु गऱ्यौँ। यहाँसम्मको जोर्नीमा आइपुग्दाखेरि हामीले राति 1 बजेदेखि बिहान 5 बजे उठेको, 4 घन्टा मात्र सुतेको रातहरू पनि छन्। क्याफे किन्दाखेरि 30,000 40,000 जति पनि कलेक्सन गर्न सकिन्छ सबै कलेक्सन ऋणमै लिएर एउटा बिजनेस सुरुवात गरेको अनुभवहरू पनि हामीसँग छ। आफ्नो बच्चा नेपालमै राखेर यहाँ चाहिँ एउटा सेक्रिफाइस, केही फ्यामिली टाइमहरू गुमाएर व्यापारलाई अगाडि बढाएको अनुभवहरू पनि छ। फी तिर्न नसकेर दुईजनाले हार्डवर्क, एकदमै धेरै हार्डवर्क गरेर आर्थिक सङ्कलन गरेको पनि हामीसँग उदाहरणहरू छन्। र त्यसकारण के भन्छ, असफलता, हार्ड टाइमहरू हामीसँग सबैसँग हुन्छ। त्यसलाई नआत्तिकन अगाडि बढाएर मनोबल उच्च राखेर अस्ट्रेलियाको बजारमा व्यापार गर्न, स्टुडेन्टमै सक्सेसफुल एउटा चाहिँ डिग्री हासिल गर्न र हरेक कुराहरू गर्न चाहिँ सकिन्छ, सम्भव छ भन्ने कुरा चाहिँ हामीले हाम्रो अनुभवबाट पनि हजुरहरूसँग सेयर गर्न चाहन्छौँ। आजको दिनमा 2011मा एडिज मोमोबाट सुरु गरेको, 2015मा एडिज किचनबाट सुरु गरेको हाम्रो यात्रा चाहिँ 17सम्म आइपुग्दाखेरि चाहिँ अस्ट्रेलियाको लिडिङ मोमोको सप्लाई गर्ने एउटा कम्पनी, अस्ट्रेलियाको लिडिङ क्याटरर जुन चाहिँ तपाईँको बर्थडे हरेक कुरा क्याटरिङ गर्ने एउटा लिडिङ एउटा एडिज किचन को सम्म आइपुग्यौँ र एउटा अस्ट्रेलियाको बजारमा नेपाली खानालाई चिनाउने नै भनेर अस्ट्रेलियामा सिडनीमा चाहिँ एडिज किचनमा चाहिँ Nepali buffet breakfast, Nepali breakfast जुन हामी नेपालमा खान्थ्यौँ, जो आजसम्म हाम्रो अस्ट्रेलियामा पाइएको थिएन, त्यो हामी दुईजनाले जमर्को गरेर अस्ट्रेलियाको बजारमा ल्यायौँ, नेपाली खाना बजारमा ल्यायौँ। यो मैले भन्नुको कारण के भने 5 बक्सबाट सुरु गरेको एउटा हाम्रो जर्नी चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ बिस्तारै सफलताको सिँढीहरू चढ्दै गइयो र बिचमा कति असफलता भन्नाले हावा हुन्डरी आएको दिनहरू पनि छ। त्यसबाट विचलित नभइकन एज अ स्टुडेन्ट, म आफू एज अ स्टुडेन्टै पनि श्रीमतीको साथ, साथीभाइको साथ, फ्यामिलीको साथ लिएर सबै आर्थिक र सामाजिक साथहरू लिएर अगाडि बढ्न सकियो भने चाहिँ डेफिनेटली अस्ट्रेलिया एकदमै सुन्दर देश छ। धन्यवाद।
नमस्ते, मेरो नाम रविन्द्र कुमार शर्मा। म चाहिँ बाबा एजुकेसन कन्सल्टेन्सी अन्तर्गत आबद्ध छु। 2007मा म एउटा सुटकेस बोकेर अस्ट्रेलिया आएँ। सुरुका दिनहरूमा एकदम सङ्घर्षका दिनहरू भयो। अनि त्यसपछि 6 महिनासम्म काम पाइएन। अनि त्यसपछि काम पाइएन, अब काम खोज्दै थिएँ। काम खोज्दा खोज्दै जाँदाखेरि काम पाइएन र म आएको कलेज बन्द भयो। अब कलेज पनि बन्द भयो, काम पनि पाइएन, तनाव थियो, टेन्सन थियो। अब पैसा दिनदिनै सकिँदै गइरहेको थियो। त्यही टाइममा नेपालबाट मेरो बुवा बित्नुभएको खबर आयो। अनि यो एउटा मेरो लागि एकदम दुःखदको क्षण थियो होइन। तर पनि मैले हार मानिनँ र बिस्तारै म काम खोज्दै जाँदा सिडनीको स्ट्राटफिल्ड कलेजमा मार्केटिङ म्यानेजर पोजिसनमा काम पाएँ। त्यसपछि मैले लगभग 2 वर्ष त्यहाँ काम गरेँ र काम गर्दै जाँदा अब आफूले नै के गर्छु भनेर मैले नेपालबाट झन्झन्डै त्यति टाइममा $50,000 चाहिँ लिएर आएर ग्रान्ड मिलमा हिमालयन सुपर मार्केट खोलेँ। सुरुमा राम्रै चल्यो, तर पछि मसँग त्यति त्यो टाइम त्यो अस्ट्रेलियन बिजनेस स्ट्यान्डर्डको नलेज नभएको हुनाले मैले त्यो पसल चाहिँ बेच्नु पर्यो र म घाटामा भएँ। र त्यही बेलामा मैले 2-3 महिना काम खोज्दै गएँ र मैले ग्रान्ड मिलमै युनिक इन्टरनेसनल कलेजमा मार्केटिङ म्यानेजरको पोजिसनमा काम पाएँ। अनि त्यसपछि अब काम पाएँ र अब आफ्नै के गर्नुपर्छ भनेर मैले the customer restaurant भनेर ग्रान्ड मिलमा खोलेँ। सुरुको 7 महिनामा राम्रो चल्यो, त्यो रेस्टुरेन्टले अवार्ड पनि पायो प्यारामाटा सिटी काउन्सिलबाट। तर पछि 7 महिनापछि अब नेपाली हाम्रो खाना थियो, चल्न सकेन र म झन्डै झन्डै 70-80 हजार डलरमा डुबेँ। यो कुरा मैले नेपालमा भन्न मिलेन र मैले चाहिँ नेपालमा नभनिकन यतै अलिकति ब्याङ्कबाट क्रेडिट कार्ड निकालेको थिएँ र त्यही पैसाले मैले अब एजुकेसन सेक्टरमै नलेज भएको हुनाले मैले सिडनीमा बाबा एजुकेसन कन्सल्टेन्सी खोलेँ। सुरु सुरुमा अलिक गाह्रो भयो, भाडा पनि महँगो थियो। मैले सिडनीको एउटा मार्केट स्ट्रिट भन्ने ठाउँमा टप फ्लोरमा जहाँबाट सिटी पुरै देखिन्थ्यो त्यहाँ हप्ताको $1000 भाडा तिरेर खोलेँ। सुरुमा लास्ट गाह्रो भयो, तर पछि गर्दै जाँदा अहिले अब आफ्नै राम्रो ठाउँमा लिएको छु र यसैबाट कम्युनिटी इभेन्टहरूमा स्पोन्सर गरिरहेको छु। आफूलाई एउटा सफल बिजनेसम्यानको रूपमा कम्युनिटीमा चिनाउन सफल भएको छु। यस्तै थियो मेरो सङ्घर्षको कुराहरू। त्यही भएर हामीले सधैँ असफलता भनेको सफलताकै एउटा कडी हो। हामीले जीवनमा कहिले पनि हार मान्नु हुँदैन र सधैँ केही गर्छु भनेर अगाडि बढ्नुपर्छ। सबैको दिनहरू आउँछ। यो अस्ट्रेलिया सिडनी भनेको एउटा सबैजनाको सपनाको सहर हो। म पनि 2007मा आउँदा केही सपनै बोकेर आएको थिएँ र लाग्छ अहिले मेरो सपनाहरू पुरा भएका छन् र अहिले आफूलाई एउटा सफल बिजनेसम्यानको रूपमा चिनाउन सफल भएको छु। हाल म सिडनीमा बाबा एजुकेसन कन्सल्टेन्सी चलाउँछु र मेरो आरकेएस अस्ट्रेलिया भन्ने कम्पनी पनि छ र अहिले हाम्रो अफिसमा नेपालमा र यहाँ गरेर करिब 10 जनाभन्दा बढी स्टाफहरू हामीले डाइरेक्ट इम्प्लोइमेन्ट दिइरहेको छौँ। र भविष्यमा नि मैले अब मेरो एजुकेसन सेक्टरमै नलेज भएको र अहिले म एजुकेसन कन्सल्टेन्ट भएको हुनाले भोलि पर्सि अब भविष्यमा शैक्षिक इन्डस्ट्रीमै लगानी गर्ने र अब कलेजहरू अब अथवा कुनै चिजहरूमा जस एजुकेसन सेक्टरमै अघि आउने प्लान छ। र अहिले हामीसँग सबै गरेर 100वटाभन्दा बढी कलेज तथा युनिभर्सिटीहरूको एजेन्ट एग्रिमेन्ट अथवा एजेन्ट रिप्रेजेन्टेटिभ छ। धन्यवाद।